सबैजनालाई गुड मर्निङ चाहिँ। र आज चाहिँ हामी सिलीगुढ़ी जाँदैछु र हामी चाहिँ लाभा भएर गएको र यस्तो धुम्मो रहेछ बाटो पनि है। र यहाँ हामी चाहिँ सबैजना चाहिँ आज चाहिँ चारैजना छ यहाँ।
है।
भाइ पनि छ, भाइ छ, बहिनी खै, बहिनी ऊ पछाडि छ।
अगाडि कुद्ने मान्छेहरू।
यस्तो धुम्मो लागिरहेको छ। ए अगाडि आर्मी दाजुभाइहरू कुदिरहेको रहेछ है, उनीहरूको मर्निङ वाक हुँदै रहेछ बिहानको। यता पो बेसी हुँदो रहेछ त हौ आमाम कुद्नेहरू त। हामी चाहिँ उता मात्रै कुद्यो, यिनीहरू चाहिँ तर रिङ्गी रोडबाट यता पसेकोहरू हो नि त। यो लाभा भएर जो पनि आउनुहुन्छ एकदम बाटो चाहिँ राम्रो छ। अलगढादेखि उयोदेखिसम्म लाभाहरूसम्म बाटो राम्रो छ। यत्तिको आज चाहिँ कम पानी छैन, बादल मात्रै लागिरहेछ। झर्ना पनि भएछ हौ यहाँ त, झर्ना पनि भएछ हौ यहाँ त।
पेदोङको पनि बाटोमा पानी पलायो बाटोमा।
पानी पलाउने खासमा यो मौसम होइन नि,
त्यो 21 माइलतिर पलाएछ भाइ।
पलायो त सबै।
हो र?
म आइफोन किन्छु।
खासमा यो पानी पलाउने मौसम होइन नि। दिन हेर्नु, तर पानी त पर्छ आज, हेर्नु न दिन। ठिकै छ, हामीलाई शीतल त हुन्छ।
किन बसेको बाटो बाटो?
अनि अब उनीहरूको राति हिँड्छ, निन्द्रा पुग्दैन, यसरी हिँड्छ नि बिचरा, यसरी बस्नुपर्छ टाटाको
अब राति कुदेर अहिले निन्द्राले अन्त राति आउँछ होइन भाइ,
तर यसो
ड्राइभरहरू।
जहाँ निन्द्रा लाग्छ त्यहीँ सुत्छ।
ती सुत्छ।
कस्तो चिसो भयो होला अब यो जङ्गलमा है बिचराहरू।
त्यस्तो हो है ड्राइभरको लाइफ चाहिँ, बुझ्यौ।
भालुहरू आउँदैन।
आउँछ यो मुनि मुनि त भालु लाग्ने जग्गै हो नि, तर
आउँदैन नि। तिमीले गाडीमा पसी पसी भालुले त खाँदैन क्या ओत्ला भाइ।
खाँदैन। लाभाको बाटो चाहिँ एकदमै फगी छ है, र एकदम चालक दाजुभाइहरू चाहिँ एकदम होसियारले नै आउनुपर्ने छ, किनभने बिस्तारी नै आएको
ए साँच्ची अन्त आज प्रणय आउने भनिरहनुहोस् न।
को भाइ?
राम्रो होइन।
प्रणय।
पानी झरीमा यस्तो अब चिप्लो बाटो हुन्छ अहिले त होइन, तर एकदम होसियारले आएकै राम्रो, किनभने ठुलो गाडीहरू कोही त अन्धा न धुन्दामा आइ नै राखेको हुन्छ। यस्तो छ है। हेर्नुहोस् तपाईँले, चाहिँ लाभाको माथि हामी चाहिँ 9 माइलमा चाहिँ अहिले बनाउने रहेछ यहाँ। यहाँबाट उँधो गयो भने चाहिँ यो चाहिँ
त्यहाँ नेटवर्क चल्दैन।
नेट चल्दैन भाइ यहाँ।
नोकडाँडा कफेरको बाटो है यो चाहिँ।
यहीँ त हो त मामले ढोकी ढोक मारेको होइन।
I love लाभा है, यो चाहिँ फोटो खिच्ने पुरा रहेछ I love लाभामा। जाडोमा मजा आइरहेको होला, चिसो ठन्डा भएर एसीमा बसेको जस्तो लागिरहेको होला।
हेर न,
कता हो बाटो मैले देखेको छैन, तपाईँ देख्दैछ?
यो फगीले गर्दाखेरि राति गाडी चलाउनु नसक्ने रहेछ। यो दिउँसो भएर पो यतिको चलिरहेको छ है।
यसरी त एक्सिडेन्ट, यता खाल्टा रहेछ।
कता हौ? हुन्छ यतै होइन बाटो।
यतै हो।
राम्रो नाइटो भने है।
यो चाहिँ अम्बेको भाइ,
अम्बे।
यो अम्बेको टी गार्डन हो।
मिरिक पो रहेछ त यो त। मिरिकको
उयो कमानमा हुन्छ नि अन्त उयोहरू है रविन्द्र, सबै हुन्छ नि।
चर्च अब ओल्ड उयो लन्डन I love Ambi.
यो चाहिँ अम्बेक।
अम्बेक।
अँ, मैले उयो भनेको।
के चाहिँ नानी?
रोक्नुहोस् अरे, उल्टी आयो अरे, छिटो छिटो छिटो। त्यो ओर्ने
यो
छोरीलाई
ओर्या।
ऐना डाउन गर न, डाउन
उल्टी आएर फेरि छोरीलाई खै
जाउँ।
जानुहोस् नओरी जानु अरे, ओरेर जानुहोस् तर।
ती बस न,
उयो जानुहोस् न अब। ए उयो जानुहोस् त।
हराउँछ भाइ नि, कोही बेला हराउँछ।
होइन खिड्की खोलेर त्यहाँ बस
मेरो छाता त यति झारेको
हो त्यहाँ बस न अन्त।
न भनेको।
ल ल, के भयो भने भन्नु ल नानी।
यतिको त वेदर त राम्रो शीतल हो आज।
मधेस चाहिँ शीतल रहेछ है, कति शीतल, पानी पनि आएको छैन हो।
हाम्रो होस् न त्यो ओर्यो।
धेरै गरम
होस्, पानी पनि आएको छैन, धेरै शीतल भयो, यस्तै होस्।
तर पनि ठिकै छ।
गरममा कस्तो हुन्छ हेप्याक हेप्याक घाममा।
मलाई पानी परेको मनै पर्दैन।
यतिको शीतल चाहिँ दामी हो नि
यतिको
यतिको वेदर चाहिँ ठिकैको लाग्छ हौ मलाई।
मधेसमा। यो चाहिँ भुटापातीहरू के भन्छ होइन,
अँ, साँच्चै भन्नु।
आपाको ओभरटेक चाहिँ यस्तो हुन्छ नि।
यतिको त स्पिड हिँड्नु
त्यो त बन्द गर्नुहोस् न अब।
के हो अन्त अब
आज चाहिँ सिलीगुढ़ी चाहिँ आपाले चाहिँ फर्सी र मुलालाई बेच्नु गएको अरे है, दुईटा
फर्सी।
मुला बेच्नु गएको हो।
हामी त गोरु र गाई चराउनु गएको।
भाइले चाहिँ गोरु र गाई चराउनु गएको। यसलाई कसले सिकाउँछ यस्तो बोल्नु? कहाँबाट आउँछ यसलाई गफहरू यस्तो?
चाहिँ डामडिम है।
डामडिम मालबजार आइपुग्यो अब।
यो डामडिम हौ।
डामडिम आइपुग्यो।
यता गयो भने पो मालबजार त, यता गयो भने पो मालबजार त।
अब डामडिम यता त उता गयो भने चाहिँ मालबजार।
हामी चाहिँ अब यता जान्छु नि त।
कता यता?
यता गयो भने चाहिँ अब ओत्लाबाडी, त्यहाँबाट सिलगढी सिधै उता।
45 किलोमिटर।
यो चाहिँ हामी अब गएको सिलगढीपट्टि। अब हामी यहाँबाट गएर ओत्लाबाडी भेट्छु। योपालि चाहिँ पानीले पुरै ताण्डव मचाउन आँट्यो है, कस्तो डरलाग्दो पानी रहेछ।
सिक्किमतिर त बादल फाटेको जस्तो छ होइन अब।
आज त असार 1 गते पो रहेछ त।
अन्त
ए आज
असार 1 गते।
असार लाग्यो त आजदेखि साँच्ची, असार 1 गते हो। र हाम्रो चाहिँ यहाँ टायर फेर्ने बेला भयो है। टायर बनाउने यहाँ टायर दोकान ठिकै भेट्यो।
त्यो छाता देऊ त भाइ।
अब टायर बनाउने हामी चाहिँ।
अब छेत्रीहरू रहेछ यो।
कहाँ दही चिउरा खाँदैछ यहाँ। आज असार 15 होइन कि असार 1 गते हो। आज असार 1 गतेको दिन चाहिँ यहाँ दही चिउरा पायो। हामीले दही चिउरा सुरु गऱ्यो गाइज। हामीले स्टार्टिङ भयो दही चिउरा खाने असारदेखि। हम भी खाएंगे एक। सरी।
मैले हेर्नु
मिठो।
त कपाल स्ट्रेट गरेर राखेको, कपाल के भयो भयो।
हेरेन।
खा
ऊ नानी खा।
न
नफ्याँकिदेऊ न हात।
बुइ हात टोक्यो भन्छ अन्त।
टोक्दैन हौ। ऊ पर पनि हाल्छ।
आइज ल, आऊ पर हिँड त रविन्द्र।
त्यो नानीलाई दिइहाल।
ए भन्छु के चाहिँ सफा गर्नु भन्छु।
कोरोनेसन ब्रिज हो नाना हौ।
अँ, मलाई त थाहै छैन। Thank you for your advice.
बाघपुल है त्यो होइन।
बाघपुल।
त्यस्तो
आपा जाउँ न ब्याग, फेरि म भिडियो गर्दै नि आउनु आउँदा।
अब तपाईँलाई दिन्छ होला ब्याङ्क जानु।
हामी चाहिँ यो बाटो
सबै पानी, त्यो पानीको माथि तपाईँले बादल
यहाँ हेर भाइ,
यता गयो भने चाहिँ
त हो, त्यो भेपर हो, वाटरको
यहाँ हेर,
भाइ
भेपर।
सुन्दैछ भाइ?
यता गयो भने चाहिँ कालिम्पोङ।
हामी यता जान्छ कालिम्पोङ। अब हामी यता जाँदैछ अहिले सिलगढी। अब यो चाहिँ सिलगढी हामी गएको।
त्यहाँ वासरुम छैन कहीँ पनि।
छिटो जाउँ है, ढुङ्गा झरेको चाहिँ।
काली मन्दिर उतापट्टि हौ भाइ। यहाँ भगवान्लाई सम्झिनु ल राम्रोसँगले।
यहाँ माथि
कता?
यहाँ काली मन्दिर,
मन्दिर, काली मन्दिर हो यहाँ।
काली माताको मन्दिर छ कि
ढोक गर्नु, ऊ माथि मन्दिर छ, राम्रो सम्झेर ढोक गर्नु।
यहाँ माथि।
खै
ऊ माथि छ मन्दिर चाहिँ।
अब
यहाँ हो।
यहाँबाट जय शिव शङ्कर।
यहाँ होला त वासरुमहरू यतातिर।
अब चाहिँ यो गाडीहरू
अन्सुलाई ट्राफिक नियम सिकाउँदैछ। ट्राफिक नियम, रातो बत्ती बल्यो भने के हुन्छ, हरियो बत्ती बल्यो भने के हुन्छ, येल्लो बत्ती बल्यो भने के हुन्छ, सबै अन्सुलाई सिकाउँदैछ यहाँ ट्राफिक नियम।
छिर्नु पाउने
यिनीहरूले जानेको छैन है, सिलगढी बेला बेला मात्रै आउँछ र यिनीहरूलाई थाहा हुनुपर्छ कि भोलिको दिनमा यिनीहरू एक्लै आएपछि चाहिँ यिनीहरूलाई
जानु डरायो। सुँगुरको बिरयानी चाहिँ कस्तो हुन्छ?
के अरे भाइ?
नहोस् भनेर चाहिँ थाहा हुनुपर्छ यिनीहरूलाई पनि
सुँगुरको बिरयानी।
सुँगुर बिरयानी।
है। र ट्राफिक नियम कस्तो हुन्छ, हाम्रो हिल्समा त्यस्तो छैन ट्राफिक नियम होइन, तर प्लेन्समा यस्तो हुन्छ भनेर चाहिँ यहाँ आपाले चाहिँ सिकाउँदैछ। अब यहाँ ग्रिन बत्ती बलिरहेछ, अब ऊ पर रेड बत्ती बलिरहेको रहेछ हो।
अब यहाँ देखाइदेऊ न।
ए ग्रिन बल्यो ठिक्कै, हामी बस्नु परेन। बत्ती बलिरहेछ हौ।
अब यो एरोले देखाएको देखाएको जाँदा बढी चाहिँ जानु पायो।
हो जानु पायो। अब यो चाहिँ ग्रिन बत्ती बल्यो भने चाहिँ जानु पायो।
अब हामी छिर्दा छिर्दै उयो बल्यो, जानु पायो।
बत्ती यहाँ येल्लो बत्ती बलिरहेको रहेछ। यहाँ चाहिँ अब यो चाहिँ बिस्तारै जानु भनेको।
यहाँ चाहिँ बिस्तारै जानु भने एलर्ट गरिदिएको, बिस्तारै होसियारले जानु।
हात चाहिँ यहीँ धुनुपर्ने रहेछ। अब हामी खाजा खानु आँटेको छ र पुरी खानु चाहिँ माथि जानुपर्ने रहेछ। यहाँ चाहिँ पकाउँदो रहेछ। ए तिनवटा आयो, अब उसलाई आउनु छ। अन्डा, यो चाहिँ अन्डाको, यो चाहिँ अन्डा खाने रे। स्टार्टिङ ब्रेकफास्ट है हाम्रो आजको ब्रेकफास्ट है हाम्रो। आलु गोबी सब्जीको दाम सोध्दै हिँड्नु न। निम्बु क्या दामी रहेछ निम्बु।
टमाटरै नभेटेको
टमाटर अघि ऊ पर थियो, खै कहाँ?
के
आम्बो यहाँ आरुचा कसरी केजी?
यहाँ सोधौँ न।
बाफ्रे 200 रुपियाँ केजी अरे आरुचा। यहाँ फ्रुट्सहरू, फ्रुट्सको दोकान। चिप्लिन्छ यहाँनिर, चिप्लिन्छ है बहिनी, लङ्गै चल्ला नि।
60 रुपियाँ केजी।
कति टमाटर?
उता देखाउनु 60।
60? बाफ्रे यत्रो दाम बढेको।
अब
60 रुपियाँ, 60 रुपियाँ केजी भएछ। आम्बो कत्रो बढेछ
बढेको हो, अचम्म लाग्यो। बजारमा टमाटर छैन यहाँ।
बाफ्रे, कत्रो बढेछ। बिहिबार, शुक्रबार, ए हिजो
शुक्रबार हिजो 40मा किन्यो, आज आएर अचम्म लाग्दैछ। 40मा किनेको है।
40, 30। माछाहरू हेर्नु न।
यिनीहरूको चाहिँ कति छ दाजु?
दामी दामी। यसलाई चाहिँ के भन्छ दाजु? यो याका प्लान्ट,
ए मोती
याका प्लान्ट।
बस्ने आउँछु।
र यहीँबाट जाँदो रहेछ सिंह, कालिम्पोङ सिंहको दोकानमा चाहिँ। यहाँ चाहिँ फुलको भेराइटी, साथै गमलाको भेराइटी है, सिडको भेराइटिज, स्टोनहरू थरी थरीको भेराइटिज र धेरै कुराको भेराइटिजहरू रहेछ।
ईमानदार है, है उसका दुकान में भी नहीं, दुकान का नाम दुकान पे
प्लान्टहरूदेखि लिएर धेरै धेरैको भेराइटिजहरू रहेछ यहाँ चाहिँ।
नहीं, कोई आदमी होने से ना ये बोल देता था मेरे में है तो ले जाइए, आइए ना उधर भी ये बोल देता है ना, इतना वो भी अच्छा ही है।
हेर्नुहोस् न, गमलाको पनि भेराइटिज रहेछ।
अब उताको रोड जाम लाग्ने रहेछ दार्जिलिङ मोड।
को आएछ? राजु विष्ट आएछ, राजु विष्ट आएछ।
राजु यस्तो त होला नि।
अब चाहिँ हामी फर्किँदैछ है घर। सर्लङ्गै भयो भोकले कि यति डरलाग्दो भोक लाग्यो। अब चाहिँ भातसात खाएर हामी चाहिँ फर्किने घर साथीहरू। आज ठिक्कैको गरममा चाहिँ यिनीहरू घुम्यो, यिनीहरूलाई गरम खुवाउनु ल्याएको खाएन, हेयरबेन्ड खाँदै रहेछ।
र साथीहरू, हामी फर्किँदाखेरि चाहिँ एकछिन कचकचमा पसेर नानीहरूलाई घुमघाम गराएर चाहिँ घर फर्क्यौँ।